तपाईँको के हो भने तपाईँको गौतम बुद्ध आज भगवान् पूजा गर्छन्, बाँचिरहेका छन् नि उनी मरेर गए पनि।
हो।
विचार थियो नि त उहाँको, होइन र?
हो। हो।
उहाँको विचार के थियो? शान्ति, झैझगडा बन्द, हत्या हिंसा हुनुहुन्न, यस्तै अर्थ उपदेश थियो नि।
हो।
त्यसले गर्दा उनी महान भनेका होइनन्। हर्क साम्पाङ भन्यो भने बुद्धको वाणी हो उनको पनि, शान्ति हुनुपर्छ, झैझगडा द्वन्द्व हत्या हिंसा हुनुहुन्न, यसले विकास हुँदैन, नेपालको भलो हुँदैन, श्रम गर्नुपर्छ, असल कर्म गर्नुपर्छ, चोर्ने ठग्ने लुट्ने हत्या हिंसा गर्ने काम बन्द हुनुपर्छ। सरकार भनेको तपाईँको के रे, सरकार भनेको अभिभावक हो।
गार्जेन्स हो।
जस्तो तपाईँको एउटा चोरले चोर्छ भने, खान नपाएर चोर्छ भने सरकारलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने हर्क साम्पाङ हो।
एकदम हो। हो।
त्यस्ता महान व्यक्तिलाई चिन्न नसक्नु भनेको त भुल हो नि त, त्यो त मूर्ख हो भने यो त दैत्य दानव राक्षस प्रवृत्तिको मान्छे हो नि।
बाटो राम्रो बनाएन, दुर्घटना भयो, म लडे चिप्ले, अब सरकारलाई मुद्दा हाल्छु भन्ने व्यक्ति पनि हर्क साम्पाङ नै हुनुहुन्छ।
अनि ऊ त हर्क साम्पाङलाई कहाँ चिन्न सक्छ? यो दैत्य राक्षस मानव, तपाईँको मानवको रूपमा दानवले चिन्छ? दैत्य राक्षस मानवले के खान खोज्छ? मासु पो खान खोज्छ, लम कि लम रगत खान खोज्छ, अरूलाई मार्न खोज्छ, लडाउन खोज्छ, लखट्न खोज्छ, पिट्न खोज्छ, हत्या हिंसा गर्न चाहन्छ। तर हर्क साम्पाङ भनेको भगवान बाणी हो, उनको भगवानको सोच छ, मानवको रूपमा भगवान हेर्नुहोस्, उनले त्यस्ता राक्षस मूर्खहरूलाई पनि सुधार्न खोज्छन्। हर्क साम्पाङले सुध्रिन खोज्दैनन्, एक दिन सुध्रिन्छन्, सुध्रिनुपर्छ तपाईँको।
हो।
जब श्रम संस्कृति पार्टीको माटोको महत्त्व सबै नेपाली जनताले बुझिसकेपछि यस्ता अपराधीहरू कि आफै मर्छन्, कि आफै भाग्छन्, कि बिन्ती छ हजुर मैले गल्ती बोलेछु त्यति बेला भनेर माफी माग्ने, शरणमा आउने बाहेक उनको
केही खैरात छैन उसो भए।
केही उपाय छैन। अहिले त तपाईँको के छ भने 182-85 जना मिलेको एउटा सङ्गठन छ, सत्ता छ भनौँ न, होइन?
हो।
अनि उनीहरूलाई भोट हालेका पनि कतिले बुझेको छैन, यिनीहरूले भ्रम छरेर जस्तो घटना घटाइराखेको छ, एउटाले दोषी अर्कोलाई लगाइदिएको छ, ओली लेखकलाई लगाइदिएर, होइन?
हो।
यस्ता यस्ता तरिकाले तपाईँको उनीहरूले जनतालाई अझ गोबर छरिराखेका छन् नि त। ती कारणले उनीहरूको हाई हाई भएको हो, होइन? बिस्तारै त्यो हाई हाईको दिन सिद्धिन्छ, त्यसपछि पुच्छर लुकाउने दुलोभित्र लुक्ने भने जस्तै हो, केही समय हो क्षणिक हो, जबसम्म सुध्रिँदैनन् भने। अनि उनका विचारहरूलाई मैले के मान्ने? उनले भनेको कुरा त्यो दुई चारजना भने हर्क साम्पाङ एक्लो भए पुग्छ भने तपाईँको दुई।